हेलो गाइस, दर्शन नमस्ते। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी कता आएको छौँ भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा कागेश्वरी धाम आइपुगेका छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँले पनि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब म यहाँबाट भित्र प्रवेश गर्न गइरहेको छु। अब यो चाहिँ गेट रहेको छ भने हाम्रो यो गेट रहेको छ हाम्रो। यहाँबाट हजुरहरू देख्न सक्नुहुन्छ उपत्यका। आज खासै त्यति चर्को घाम लागेको छैन, धमिलो धमिलो छ, स्पष्ट रूपमा आएको छैन, त्यही पनि सुन्दर देखिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ उपत्यका यस्तो राम्रो देखेको छ। म चाहिँ अब गेटबाट प्रवेश गर्दैछु। भित्र के कस्तो छ हजुरहरू सबैजनालाई देखाउने छु। ए धेरै टाढा रहेछ यहाँ भक्तपुरदेखि त यति नजिक रहेछ, टाढै रहेछ। त्यही पनि हामी चाहिँ आयौँ। सोध्दै सोध्दै थाहा थिएन हामीलाई ठ्याक्कै लोकेसन त। अनि हामी चाहिँ त्यहाँ बाटोमा सोध्दै सोध्दै आइपुग्यौँ। जे होस् रमाइलो छ। अब म यहाँभित्र गेटको भित्र आइसकेको छु। अब म अगाडि के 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 छ सबै हजुरहरूलाई देखाउनेछु। हामी चाहिँ गेटबाटकै अगाडि आएका छौँ। यहाँ अहिले बोर्ड रहेको छ भने यहाँ अब हामी चाहिँ म यहाँबाट अगाडि बढ्नेछु। यहाँबाट अगाडि बढ्नेछु म। हजुरहरू देख्न सक्नुहुन्छ यता यहाँ बस्ने कुरो पनि रहेछ। यहाँ थकाइ लाग्यो भने आराम गर्ने। कस्तो तुवालो आएको है। अब आइसक्यो जस्तो छ। हाम्रो बाइक पार्किङ भयो त्यहाँ, बाइक पार्किङ भइसक्यो। अब हामी चाहिँ त्यहाँबाट मन्दिरभित्र प्रवेश गरेर के के छ त्यहाँ, के कस्तो भएको छ सबै जानकारी दिने कोसिस गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हरियाली रहेको छ। एकदमै सुन्दर रूपले भरिपूर्ण छ हाम्रो देश, प्राकृतिक रूपले भरिपूर्ण छ। बाइक गेट फाइनली ऊ अगाडि रहेको छ गेट। म चाहिँ अलि नजिक गएर हजुरहरूलाई देखाउनेछु। हाम्रो बाइक चाहिँ यहाँ छ। बाइकिङ गऱ्यौँ बाइकलाई। यसको पनि महत्त्वपूर्ण भूमिका रहेको छ हाम्रो ब्लगमा। गेट हजुरहरू यहाँ गेट देख्न सक्नुहुन्छ। म चाहिँ अब यो गेटबाट प्रवेश गरेर भित्र जान्छु। त्यहाँ के के छ सबै देखाउने छु। यहाँ पार्टी जस्तो थियो, यहाँ बाटो पनि बनाएको छ राम्रो। यस्तो भएर के के छ त्यहाँ सबै देखाउँछु। अलि भित्र रहेछ, कति भित्र रहेछ भित्र, त्यो गेटभन्दा नि भित्र अझै रहेछ, धेरै हिँड्नुपर्ने रहेछ यहाँ त। हिँड्नु भित्र हिँड्नुपर्ने रहेछ अझै। यहाँदेखि कति हिँड्नु पर्यो त्यही थाहा छैन। हजुरहरूलाई त्यहाँ म गएर जस्ट देखाउनेछु। हेर्न सक्नुहुन्छ गाइस, बादल, हामी बादलमाथि छौँ। मैले कस्तो तुषार भर्खरको भर्खर हेर्नु नि त, कस्तो अन्धेरो भयो।
त्यही त।
बादल हो नि त।
अँ।
आमै बादल, हामी त बादल माथि, बादल भन्दा नि माथि रहेछौँ गाइस हामी त अझै पनि।
बादल भन्दा नि माथि बादल के बादल। खोइ त अर्को त्यो के त्यो कालो के कालो खोइ।
फाइनल्ली गाइज हामी चाहिँ मन्दिरभित्र आइपुग्यौँ। कति धेरै हिँड्नुपर्ने रहेछ, मलाई त छैन जस्तो लागिरहेको थियो, रहेछ फाइनल्ली मन्दिर। यहाँ म यहाँ एउटा क्रो पनि रहेको छ, यहाँ काग पनि रहेछ, कागको पनि रहेछ त्यहाँ क्रोको पनि। अब म हजुरहरूलाई देखाउँछु के के छ। यस्तो राम्रो झरना रहेको छ यहाँ पनि। ओ माथि हेर्न सक्नुहुन्छ हजुरहरू, मन्दिरको मुनिबाट झरिरहेको छ। यहाँ हजुरहरू धारा पनि देख्न सक्नुहुन्छ। यहाँ धारामा नुहायो भने विभिन्न रोगहरू निको हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँबाट पानी आइरहेको छ। यहाँ झरना माथि हेर्न सक्नुहुन्छ, यी क्रो रहेको छ, माथि क्रो रहेको छ। अब म अगाडि गएर हजुरहरूलाई देखाउनेछु।
कस्तो दामी गोल्डन कलरको है। हेर्नुहोस् यहाँ पनि झरना रहेछ है।
यहाँ गाइस अर्को झरना रहेछ, यहाँ पनि यस्तो राम्रो झरना रहेछ। यहाँबाट यहाँको झन् हामी नजिकबाटै झरना देख्यौँ। गाइस अब हामी चाहिँ यहाँबाट हजुरहरू देखिराख्नु भएको छ सानो मन्दिर। अब त्यहाँ माथि गएर माथि जाँदैछौँ हामीहरू, त्यहाँ नजिकै गएर देखाउनेछौँ। के हुँदैन कति टाढा हो त यो? कागेश्वरी मन्दिर होइन होला यो त,
किन नहुनु कागेश्वरी धाम
धामको हो, मन्दिर होइन नि त।
यही हो क्या? कालो काग चाहिँ उता होला।
हजुरहरू कागेश्वरी मन्दिर महादेवाय नमः।
नेपाली।
हजुरहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न देवी देवताको मूर्तिहरू यहाँ रहेका छन्। फाइनल्ली हामी यहाँ माथिको मन्दिरमा आइपुगेका छौँ। यहाँबाट हजुरहरू देख्न सक्नुहुन्छ नजिकैबाट झरना, नजिकैबाट हेर्नु। फर्स्ट टाइम यति नजिकबाट देखेको।
हो बाबा।
हजुर, शिवको मूर्ति रहेको छ यहाँ। गाइस, अब हामी चाहिँ यहाँभन्दा पछाडि चाहिँ नजाने भयो, कोही पनि हुनुहुँदैन है आज त यहाँ। अनि त्यो भएर अब हामी एक्लै भएर नजाने। यता कालो काग पनि हो, कता कालो कागको मूर्ति पनि थियो, कता त्यो चाहिँ हामीलाई थाहा भएन। यहाँ सोधौँ भने पनि कोही हुनुहुन्न क्या। त्यही भएर हामी चाहिँ अब यहाँदेखि घर जान्छौँ। अब कुनै दिन हामी आयो भने चाहिँ त्यहाँ कालो काग भएको ठाउँमा चाहिँ हामी पक्कै पनि जानेछौँ, हजुरहरूलाई भिडियो लिएर आउनेछौँ। आजले भने यति नै। यस्तै यस्तै नयाँ भिडियो अझै आउनेछ। हजुरहरू सबैजनाले साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।
यो कालो छ।